लसुन चलाउँछु। लसुन हाल्छु मैले। यो चाहिँ 5 छवटा लसुन छ। यसलाई मैले लसुन र प्याज लसुन भयो। म अब यसमा गुन्द्रुक लाएर म मिक्स गर्छु। यसरी साथीहरू, यसलाई म गोटा टमाटर स्वाद अनुसार नुन हाल्नेछु। मेरो गुन्द्रुक खरिसकेको छ साथीहरू। म अब यहाँ आलु एड गर्दैछु। यसलाई म चलाइदिनेछु। साथीहरू, यतिको भयो मेरो आलु र गुन्द्रुकको। अब यसमा दुईवटा टमाटर काटेर रेडी बनाएको छु मैले। अनि म यसमा हालिदिँदैछु। यसलाई चलाएर फेरि छोपिदिँदैछु। साथीहरू, म एउटा हातले भिडियो गर्दै एउटा हातले काम गर्छु नि त, त्यही भएर कति कुराहरू मिस्टेक हुन्छ, मलाई क्षमा गरिदिनुहोस् साथीहरू। साथीहरू, अब हेर्नुहोस् है कस्तो भयो, कतिको पाक्यो है। चलाइदिउँ त कस्तो भएको छ। अब एकछिन यो टमाटर अलिक मजाले पाक्छ, अनि म तिब्रा हाल्छु। ल साथीहरू, तिब्रा चाहिँ अलिक यहाँ यस्तो भइसक्यो, यसरी खरियाएर मैले म अब यसलाई राम्ररी यसलाई खरियाएर राखेको सिद्रा यसरी लगाइदिन्छु। साथीहरू, तपाईँहरू कसरी पकाउनुहुन्छ गुन्द्रुक र आलु? गुन्द्रुक र आलु पकाउन साधारण छ, तर यसरी पनि पकाएर खानुभयो भने चाहिँ मिठो हुन्छ। कोही कोही बेला यसरी खान्छु। यसलाई म थोरै पानी एड गरिदिनेछु ताकि मजाले पाकोस्। आलु हुन्छ, खरियाको डर डर हुन्छ नि त। थोरै पानी एड गरेर साथीहरू यसलाई म साथीहरू फेरि यसलाई उगार्नेछु अनि एक दुईचोटि चलाइदिनेछु ताकि सबैतिर मजाले पाकोस् भनेर है। साथीहरू, यतिकोमा चाहिँ यस्तो भएको छ है। वा ठाउँ ठाउँ पाकेको साथीहरू, जो कोही बेला फुल्कायो, अब नदिएको पनि के गर्ने त साथीहरू, बाँडीचुँडी खानुहुन्थ्यो। अब टाढा टाढासम्म लिएर आउनु नमिल्ने, तर तपाईँहरूले चाहिँ लिएर आउन मिल्छ है। त्यो चाहिँ के हो भने लाइक, कमेन्ट, सब्सक्राइब, सल्लाह सुझाव। साथीहरू, यतिको भयो, फाइनल पाकिसकेको चाहिँ होइन। अब थोरै आलु छोडिदिएको जस्तो गर्नु पर्यो, किनभने आलु छैन भने चाहिँ यस्तो बाक्लो धेरै हुन्छ नि त। यसकै लागि मैले पानी हालेको कारण चाहिँ त्यो हो है साथीहरू। अब यसलाई म तातो पानी हाल्छु। थोरै ग्रेभीको लागि यति मात्रै पुग्छ। साथीहरू, यस्तो भयो फाइनल लुक, यस्तो भयो साथीहरू। माया गरिदिनु होला है। म बोल्न पनि जान्दिनँ, म भर्खरदेखि मैले नयाँ भिडियो सुरुवात गरेको, मेरो टिकटक नै यो सुरुवात हो। यतिका वर्षसम्म मैले टिकटक चलाएको थिइनँ, फर्स्ट टाइम हो मैले यो भिडियोहरू यो टिकटक डाउनलोड गरेर भिडियोहरू बनाउँदै गरेको। म नयाँ नयाँ हो, म नयाँ मान्छे, मलाई माया गरिदिनु होला। मैले नजानेको ठाउँमा सल्लाह सुझाव मलाई सिकाउनु होला है, अनि म गर्नेछु। धन्यवाद। आजलाई यतिमै। हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् साथीहरूसँग, अनि थम्सअप पनि दिनुहोस् है। धेरै धेरै माया, लभ you all.